अनि हामीले त खायौँ गाली, हामी प्रतिनिधि पात्र पनि भयौँ, तर अरूले नखानुहोस्, अरूलाई कसैलाई पनि गाली नगर्नुहोस् भनेको एउटा सन्देश दिन खोजेको छ क्या यहाँ। अनि त्यही भएर पनि त्यस्तै खालको हामीले स्टोरी पनि बनाएको छौँ। म चाहिँ के भन्छु भने हामीले जुनै माध्यमबाट पनि सन्देश प्रवाह गर्ने हो नि त, गीत होस्, फिल्म होस्, जे पनि कुराबाट हामीले सन्देश प्रवाह गर्ने हो। यो गीत चाहिँ एउटा यस्तो दस्तावेज बन्छ होला मलाई लाग्छ, किनभने अहिले अब ट्रेन्ड पनि यस्तै छ, यस्तो नगर्नुहोस् है भनेर भन्दाखेरि पनि हामीले चाहिँ हाँसी हाँसी यो गीत मार्फत चाहिँ यो कुरा पस्किन खोजेका छौँ क्या। मलाई लाग्छ राम्रो हुन्छ यस्तो खालको गीतले चाहिँ धेरैजनालाई चाहिँ ए होइन है बिचरा मेरो चेलीबेटी हुन् कठैबराहरू भनेर सोध्छन् होला।
कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि नराम्रो कमेन्टहरूसँग पनि जुझ्न पर्छ कि, राम्रो गर्दा गर्दै नराम्रो कमेन्टहरू चाहिँ किन आउँछ होला?
भन्छन् नि भगवान्को घरमा पनि राम्रै मान्छेलाई चाँडै लान्छन् रे क्या, त्यही भएर राम्रो राम्रो मान्छेलाई राम्रै कुरा नराम्रै कुरा आउँदो रहेछ क्या। त्यस कारणले गर्दा मेरो आमा बित्दाखेरि सबैले भन्नुभएको थियो गीता कस्तो समाजसेवी, कति फरासिली, तर 42 वर्षमा नै भगवान्ले लिएर जानुभयो, राम्रो मान्छेलाई चाँडो लाँदो रहेछ है भनेर जस्तो कुराहरू सुनिन्थ्यो नि। त्यस्तै अब राम्रो मान्छेलाई धेरै कुराहरू आउँछ के, हामी सहन सक्छौँ धेरै भनेर होला।